टासी छ्याजलो कुदो जाङ्बो अनि नमस्कार भन्दै आज फेरि म तपाईँहरूलाई बिहानीको मेरो मर्निङ वाक बिहान 7 बज्यो र म आज तपाईँहरूलाई एउटा राम्रो ठाउँमा देखाउनु लगिरहेको छु। यो चाहिँ हो केबी रोड, घुमको केबी रोड हुँदै भन्ज्याङ हुँदै म आज हिमा फल्स तथा बाँदरे पुलसम्म पुग्नेछु र बाटोमा के के भेट्छ त्योहरू म तपाईँलाई देखाउँदै जानेछु। धन्यवाद भन्दै म देखाउनु छु। रोड हुँदै म अब हेलो बिहान 7 बजे यो केबी रोडको हावाघर हो हुँदै म भन्ज्याङको, आज बुधबार पनि हो, हाट पनि हो, हाटको झलक देखाएर म तपाईँहरूलाई बाँदरे पुलको झलक देखाउने छु। यो केबी रोडको पनि बिहान मर्निङ वाक गर्दाखेरि साह्रै आनन्द आउँछ, किनभने यो बाटो गाडी हिँड्दैन र शान्त वातावरण छ। यो बाटो तपाईँको तल घुम भन्ज्याङ चेकपोस्टमा जोडिन्छ, जहाँ चाहिँ एउटा इको गार्डन पनि बनाइएको छ। यो माथि त्यति गरेको यो घुम ओल्ड मोनास्ट्रीको जग्गा हो सबै। यो मामनचङको गर्क, जो एकदम आँटा हाम्रो दार्जिलिङको फुड एन्ड सप्लाईको डिस्ट्रिब्युटर मामनचङ, उहाँको जमिन पर्छ र बाउन्ड्री लगाएको हो। योबाट सिधा गयो भने घुम भन्ज्याङमा पुगिन्छ। घुम भन्ज्याङको आइपुग्नु आँटेँ म। यो बाटो पनि पहिला त खाली खाली थियो, अहिले त घरै घर भएर बसेको छ, घरै घर छ। अब म घुम भन्ज्याङको यो टार्जन गोलाइ भन्छ, यो टार्जन गोलाइ भन्नेमा आएको छु। यो तल्लो बाटो देख्दै गरेको छु, यो सुकिया रोड हो, सुकिया रोड यो फेमस टार्जन गोलाइ हो, हाम्रो स्थानीय भाषाको प्रचलित नाम। अब म सुकिया रोडको पोइन्टमा जोडिने ठाउँमा आइपुग्न आँट्यो। कति राम्रो घरहरू बनाइएको छ यहाँ भन्ज्याङतिर पनि। सुकिया रोड अब म तल यो सुकिया रोडसँग जोडिन्छ। यहाँ एउटा पार्किङ जस्तो रहेछ मजाको। बिहानको 7 बजी पनि आजकल त कति गाडीहरू चहल पहल छ। उहिले हो भने त सुनसान हुन्थ्यो। मान्छेको जनसङ्ख्या र गाडीको बढ्दो जनसङ्ख्या हो यो सब। यहाँबाट तल देख्दै गरेको यो घुम भन्ज्याङ स्कुल हो। यहाँ ग्राउन्ड रहेछ, सानो प्ले ग्राउन्ड। पहिला यहाँ भलिबल भयङ्कर हुन्थ्यो। स्कुल पनि यस्तो रहेछ, प्राइमेरी स्कुल हो। यो डाँडा थियो, घरै घर भयो। त्यो माथि डाँडा देख्दै गरेको चाहिँ यो चाहिँ तपाईँको घुम रक भन्ने चाहिँ यही हो। म चाहिँ अब सुकिया रोड भएर आएर नै म हिमाफल जाँदैछु। म सर्टकट झरेको छुइनँ, यो लामो बाटो आएको छु। यो लामो बाटो आउनुको कारण चाहिँ तपाईँहरूलाई यहाँनिर एउटा फरेस्टले बनाएको सानो पार्क यो देखाउनु लगिरहेको छु। यो चाहिँ रहेछ मेडिसिन। यहाँ चाहिँ एउटा गार्डन जस्तो बनाएको छ र यो चाहिँ टोटल्ली मेडिसिनको प्लान्टहरू छ यहाँनिर। तपाईँको क्या मेडिसिनको प्लान्टहरू छ। बायोडाइभर्सिटी कन्जर्भेसन Park Ghum Bhanjyang bio conservation park रहेछ। यहाँबाट भित्र जानु पाइँदैन अहिले। यहाँभित्र जति पनि छ मेडिसिनको प्लान्टहरू रोपिएको छ। यहाँ पुरा कन्स्ट्रक्सन हुँदो रहेछ, सिमेन्टै सिमेन्ट रहेछ, मुनि कन्स्ट्रक्सन हुँदो रहेछ। यहाँ चाहिँ जति पनि छ यो बायोमेडिसिनको प्लान्टहरू रोपिएको छ। यहाँनिर चाहिँ तपाईँको मेडिसिनको प्लान्ट जति पनि छ यो सबै मेडिसिनको प्लान्टहरू। सानो हावाघर पनि बनाएको रहेछ। बायोडाइभर्सिटी पार्कलाई छोडेर यहाँ अगाडि मेन घुम भन्ज्याङको सुके बिजनबारी रिम्बिक लोधोमा जाने फाटकमा आइपुग्यो, जहाँ चाहिँ साप्ताहिक हाट एभ्री वेडनेसडे लाग्छ र आज हाटको दिन हो। र म तपाईँहरूलाई यो हाटको त मैले तपाईँहरूलाई पहिला हालिसकेको छु र पनि म सानो झझल्को देखाएर अगाडि बढ्दैछु। यो फरेस्टले बनाएको चेकपोस्ट हो उहिले, यहाँ चेकपोस्ट थियो। यो फरेस्ट चेकपोस्ट रेन्जरको कोठी। हाट बिहान भर्खर लाग्दै रहेछ, भर्खर दोकान लाउँदै रहेछ, भर्खरै भर्खर यो सुकेबाट आएको गाडी हो, भर्खर भर्खर लाउँदो रहेछ। यसलाई चाहिँ ओल्ड गोर्खा स्टेसन पनि भनिन्छ। भर्खर लाउँदो रहेछ दोकानहरू। यो बाटो सिधा गयो भने सुके मिरिक पोखरेबुङ हुँदै सिलगढी जाइन्छ भने यताबाट चाहिँ तपाईँको बिजनबारी रिम्बिक लोधोमा जाइन्छ। र म बिहानको मर्निङ वाक यही बाटो भएर पर बादरे पुलसम्म फर्केर आउनेछु। अहिले मुनि कार्पेटिङ गरिदिएको रहेछ, बाटो अलिक राम्रै बनाइदिएको रहेछ। एक समयमा यो बाटो साह्रै अवस्था खराब थियो र गाडीहरू हिँड्नु पनि मान्थेन, बिजनबारी जानु कता कता जानु मान्थेन। अहिले चाहिँ बाटो राम्रो बनाइदिएछ, एकदम दामी। फरेस्ट चेकपोस्ट हो। म फर्केर आउँदा चाहिँ पुरा हाट लागेको हुन्छ होला भन्दै म अगाडि बढिरहेको जाँदैछु। यही बाटो भएर चाहिँ साइडमा गेट छ, यो गेटबाट चाहिँ पर इको कालिज पनि कालिज लागिरहेको छ, कालिज बसिरहेको रहेछ। क्या दामी, हेर्नु त क्या दामी हो। आह, कालिज कालिज चढ्दै रहेछ, कालो रातो निखुर रहेछ, क्या दामी। यो इको टुरिज्म पर बायो कन्जर्भेसन पार्कमा पुग्ने बाटो चाहिँ यो बाटो पनि हो। यहाँबाट पर अघि मैले देखाएको त्यहाँ पुगिन्छ। यो बाटो हिँड्दै गयो भने बिहान पखमा बनेल कालिज र कोही बेला चाहिँ चितुवा पनि भेट्छ, बनेल चाहिँ म्याक्सिमम् भेट्छ। अनि सँगैमा यो बाटो प्रायः प्रायः तपाईँहरूलाई भन्दै जानेछु अगाडि। अब म पिडब्लुडीको रातो गोदाम आइपुगेँ। उहिले यही रातो गोदाम यहाँनिर चाहिँ अलकत्रा सिमेन्टहरू पुरा स्टक राखिन्थ्यो। जति पनि पिडब्लुडीको कामहरू हुन्थ्यो सिमेन्ट बाटोको, तब सिमेन्ट र अलकत्राको ड्रमहरू चाहिँ यहाँ पुरा जम्मा गरेर राखिन्थ्यो र यहीँबाट चाहिँ डिस्ट्रिब्युट हुन्थ्यो। यहाँभित्र पुरानो स्टिम रोलहरू राखिएको रहेछ, जो चाहिँ अब अहिलेको मोडर्न युगले नकारिसकेको छ र नयाँ नयाँ मेसिन आइपुगेको छ। यो बाटो पनि बिहान मर्निङ वक गर्नु त साह्रै आनन्द आउँछ।
यसमा जङ्गलै जङ्गल छ, गाडीको डिस्टर्ब छैन। र आजको भ्लगमा चाहिँ मैले दुई काम एक काज, बिहानको मर्निङ वक पनि हुने र मेरो कति युट्युबका फलोवरहरूलाई, सब्सक्राइबरहरूलाई कतिले देखेको छैन होला यो बादरे पूल, हिमा फल्स। हिमा फल्स चाहिँ इङ्ग्लिस नाम हो, बादरे पूल चाहिँ हाम्रो लोकल स्थानीयले दिएको नाम हो। पहिला पहिला त यहाँनिर पिकनिक स्कुलबाट हामी उहिले सायद 75तिर होला, 1975तिर चाहिँ स्कुलबाट एउटा आउटपास पिकनिक खेल्नु आउटिङको लागि चाहिँ यहाँ आएको थियो। यहाँ यो पनि पिडब्लुडीकै हो, रातो गोदामै भन्छ यसलाई। यहाँनिर एकदम जेसिबी राखिएको रहेछ। यहाँ पनि पुरा अलकतरा र सिमेन्टको सामानहरू राखिएको हुन्थ्यो उहिले। र मेरा कति युट्युबर साथीभाइहरूले पनि यो जग्गालाई देखेको छैन होला। उहिले एउटा यो टुरिस्ट स्पटै थियो, पछिबाट यसको महत्त्व के कारण घट्यो त्यो बुझ्न जान्न आएन। तर एउटा राम्रो सक्यो भने एउटा राम्रो टुरिस्ट स्पट बनाउन सकिन्छ, किनभने सिक्किमपट्टि जति पनि झरनाहरू छ उनीहरूलाई कृत्रिम गरेर हुन्छ, कताबाट पानी ल्याएर हुन्छ, कति राम्रो बनाइएको छ। त्यस्तो हामीले पनि गर्नु सक्यो भने त राम्रो हुन्थ्यो होला र भन्ने म सरकारप्रति आवेदन चढाउन चाहन्छु। म अहिले घडी बादरे पुले आइपुगेँ, हिमा फल्स। र म अहिले तल यो चुङचुङपट्टिबाट भनौँ, अब यो मारेबुङपट्टिबाट म उकालो आउँदैछु। म साथीको गाडी पाएर मारेबुङ गएको थिएँ, अनि मारेबुङबाट उकालो आउँदाखेरि म यो फोटो भिडियो गरिरहेछु। यो एकदमै फेमस जग्गा हो उहिले, यसलाई हिमा फल्स भनिन्थ्यो, बादरे पूल। र एकदमै भिड छ यो, एकदमै यस्तो मजाले कस्तो तरिकाले बनाएको छ यो बादरे पुललाई। हेर्नुहोस् तपाईँले परबाट यस्तो जङ्गलको भिडबाट यसरी बनाएको छ। यो एकदम पहाड काटेर बनाएको बादरे पूल हो। र त म तपाईँहरूलाई देखाइरहेको छु। म यो बादरे पुलको उकालो आइरहेको छु, तामसाङपट्टिबाट उकालो आइरहेको छु। अङ्ग्रेजी नाम चाहिँ यो हिमा फल्स भन्छ। र यहाँ एकदमै भिड छ, खोँच छ, एकदमै ओह्रालो एकदम खोँच छ। र यहाँबाट यो चाहिँ हन्टिङ प्लेस पनि मानिन्छ यसलाई एउटा, किनभने यो आन्दोलनको बेलामा यहाँ कति लासहरू यसरी यो मुनितिर फालेको थियो अरे त्यति बेला, यो मुनि खोँचमा आन्दोलनको बेलामा। र यो एउटा नामी फल्स पनि हो। फल्स चाहिँ तपाईँ यतापट्टि छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हो हिमा फल्स। यहाँबाट चाहिँ तपाईँको पानीको धारा माथिबाट झर्छ। अब बर्खा छैन अहिले, एकदमै पानी कम्ती छ। एक समयमा यो फल्स हेर्न पनि टुरिस्टको घुइँचो लाग्थ्यो उहिले 75को दशकसम्म। यो खसेर यहाँसम्म छ यो। र यहाँ चाहिँ ज्यादा बाँदर आउने हो भएको कारणले यसलाई चाहिँ बाँदरे पूल भनेर राखिएको पनि हुनसक्छ। यहाँ चरा एकदम दामी रहेछ एउटा, धुइँचे चरा। यो फल्सको पनि एउटा संरक्षण गर्यो भने त राम्रो हुन्थ्यो होला। एकदमै राम्रो जग्गा थियो उहिले 75को दशकसम्म। यहाँनिर पुरै मान्छे आएर पिकनिक खेल्नु पनि आइन्थ्यो।
अहिले घडी चाहिँ कस्तो छ भने यहाँनिर यताबाट सब पानीको लाइनहरू तानेर सब तुराइसक्यो। यो बाँदरे पुलको डिजाइन यस्तो छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र यो हन्टेड, यसलाई हन्टेड जग्गा पनि मानिन्छ, कारण कतिजनाले यहाँनिर सुसाइड पनि गरेका छन् र राति हुँदो यो बाटो गाडी आउन डराउँछन्, कारण यहाँनिर हन्टेड एरिया भएकोले गर्दाखेरि यहाँनिर राति चुडेलहरू निस्केर माने बाटो मतलब बाटो छाया देखाएर तर्साउने गर्छ भनेर सुनेको थियो। र यो बाँदर पुलको झलक पनि तपाईँहरूलाई देखाइसकेँ। र म अब उकालो घरतिर फर्कँदैछु। फर्कने क्रममा चाहिँ म तपाईँहरूलाई बाटोको झलक देखाउनेछु। र यो बाँदरे पुललाई पनि केही हदसम्म संरक्षण गरेर नवीनीकरण गरेर रङ पोतेर लाएर आर्टिफिसियल पानी कसरी हुन्छ माथिबाट झारेर सरकारले केही हदसम्म यी कामहरू गरिदियो भने दार्जिलिङको एउटा टुरिस्ट स्पट बन्न सक्षम हुन्छ होला र दार्जिलिङको जनतालाई नै आम्दानी हुन्छ भन्ने एउटा सोच राखेर सरकारप्रति बिन्ती गर्न चाहन्छु। र उकालो घर फर्किने क्रममा बाटोमा आउँदा आउँदा यहाँ एउटा सानो काम हुँदो रहेछ, एकदमै राम्रो काम गर्दैछ। यस्तो भिरालोमा तपाईँको यो वाल उठाउने काम हुँदो रहेछ, एकदम बढिया काम। बिचरा भाइहरू जङ्गल बिचमा बसेर काम गर्दै रहेछ। अब म उकालो फर्किँदैछु, घरतर्फ लाग्दैछु। दुईजना भाइ त्यहाँ बसेर भिडियो खेल्दै काम गर्दै रहेछ। यो क्रममा आएर चाहिँ यहाँबाट चाहिँ तपाईँको यो दार्जिलिङको होटेलमा लाने पानी छ नि, जुन चाहिँ ट्रकमा, त्यो ट्रकको पानीहरू यहाँबाट भरिन्छ। यहाँबाट भरेर दार्जिलिङ घुमतर्फ सप्लाई हुन्छ। यहाँ माथि एउटा कुवा छ, त्यहाँ कुवाबाट भरिन्छ। यो एउटा पानीको पोइन्ट हो। अब म घरतर्फ उकालो फर्किँदैछु। मोटामोटी बरबट्टे डाँडा आइपुग्नु आँटे। दिन खुल्ला भएको भए चाहिँ यो पछिको सिनहरू एकदमै राम्रो देखिने थियो।
यो जग्गामा साह्रो गाडी।
एक्सिडेन्ट भएको हुनाले यहाँनिर मन्दिर पनि बनाइदिएछ अनि पर्खाल यहाँ प्यारापेट एकदम अग्लो प्यारापेट बलियोसँग बनाइदिएछ। म्याक्सिमम् एक्सिडेन्ट जोन यही गोलाइ थियो, यो चुङचुङ जाने बाटोमा, मारेबुङ चुङचुङ बिजनबारी जाने बाटोमा। र अहिले सरकारले राम्रो गरिदिएछ। यो चाहिँ बरबट्टीदेखि अलिक मुनिको गोलाइ हो, एकदम डेन्जर गोलाइ नै मानिन्छ यसलाई। म्याक्सिमम् गाडी एक्सिडेन्ट भिरमुनि खसाल्ने जग्गा चाहिँ यही हो। बाटोको सोइलिङ चाहिँ राम्रो गरिदिएको रहेछ। अहिले घडी चाहिँ एकदमै राम्रो बनाएको रहेछ। तपाईँहरूले बाटो हेर्नुहोस्, बाटो एकदम राम्रो छ। तपाईँ बिजनबारी जाने बाटो अहिले फिलहाल एकदमै दामी बनिएको रहेछ।
बरबट्टे डाँडा आइपुग्न आँटेँ। यो क्रममा मैले तलनिर देख्दै गरेको यो रेसियाट हो, रेसियाट कमान देख्दैछ। उतापट्टि चुङचुङ हो। अब यो एकदम तुवालोले गर्दाखेरि हल्का देख्दो रहेछ। अब उयो डाँडा चाहिँ, उयो अगाडिको डाँडा चाहिँ बरबट्टे डाँडा हो। त्यो डाँडाबाट उतापट्टि चाहिँ दार्जिलिङ सहरको दृश्य एकदमै मजाले देखिन्छ। तर अब यो धुप्पीको रुखहरू अग्लो अग्लो भइसकेको रहेछ र देख्नु पाइन्छ कि पाइँदैन, म कोसिस गर्नेछु। उहिले त यो डाँडा छ्याङ्गै थियो, यहाँ डाँडाबाट दार्जिलिङ सहरको दृश्य एकदम मजाले देखिन्थ्यो। यो चाहिँ बरबट्टे फाटक चाहिँ यही हो। बरबट्टे फाटक यताबाट अब बरबट्टे जाने बाटो, यो बाटो चाहिँ बरबट्टे जाइन्छ, सानो गाडी जाइन्छ। यहाँ चौतारा पनि बनाएको रहेछ बस्ने, आराम गर्ने, बिहान मर्निङ वाक गरेर आउनेहरू। यो परनिर देख्दै गरेको यो चाहिँ दार्जिलिङ हो। तुवालोले गर्दा देखिँदैन रहेछ, नत्र त दिन छ्याङ्गै भएको भए त राम्रो देखिन्थ्यो होला। दिन छ्याङ्गै छैन, राम्रो देखिँदैन। यहाँबाट बरबट्टे जाने बाटो हो। यो पर चाहिँ देख्दो रहेछ, यो कुन चाहिँ जग्गा हो त्यो, यो चाहिँ अलिअलि देख्दो रहेछ, दार्जिलिङ सहर अलिअलि देख्दो रहेछ यहाँबाट। यो चाहिँ दार्जिलिङ सहर हो। अब भने म बरबट्टे डाँडालाई पनि काटेर निकै अगाडि आएर यो रातो गोदाम आइसकेँ। र घुम भन्ज्याङको चेकपोस्ट ओल्ड गोर्खा स्टेसन आइपुग्न आँटेँ। र आजको यो मेरो सानो भ्लग बादरे पूल हिमा फल्सको दृश्यलाई अवलोकन गरिदिनु हुने सम्पूर्ण मेरा युट्युब साथीभाइहरूलाई धन्यवाद दिँदै आजको भ्लग यहीँ समाप्त गर्न गइरहेछु। धन्यवाद।